नछैन कहीँ होटल
के गरे बुवा फेरि भन्नु त,
ल हुन्छ काम।
भन्नु न।
त्यति समझदार चाहिँ नहुन्न, कानुनी कुरा गर्ने मान्छेले त्यो पहिला पनि त्यो डिजाइन देखेर थोरै हुन्छ, मजबुत देख्न पर्छ कि नि। त्यो कहिले कहिले अक्कल यति बार नि एक लगाइदिए दिमाग बाहिर निकालेर पुत्रो भित्र गर्नु के।
हबर डबर हबर डबर।
ल सिलाउनु।
दिमाग खराब गर्ने यहाँ।
फेसन देखि हुँदैन कि मजबुत देख्न चाहिन्छ।
कति रमाइलो भयो क्या बहि।
रमाइलो भएछ, रमाइलो भएछ।
झोला सिलाएछ, एउटाले भिडियो बनाए।
एउटा कराएर गाड्न पर्छ।
हुन्छ न, आउनुहोस् फोटो सोटो इसीले सालको छ नभए खिचाम्ला।
हुन्छ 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 कि के भन्छ कुरा ऊ त हुन्छ, फोटो त हुन्छ।
हाम्रो छेमाको झोला चुडेर
के के चाहियो
यसलाई नि सिलाउनु यता नि, यो नि चुड्छ।
त्यो
त्यहाँ तल जान्सम्म कि तल गएपछि
भट्टाको पनि त बनाउनु पर्छ नि।
भट्टा ऋण भएपछि त भट्टा त भयो, पैसा त पर्सि निकाल्ने।
नै ऊ कागज चाहिन्छ कि, कागज चाहिन्छ कि नकराउनुहोस् न, के भन्छ कागज चाहिन्छ कि त्यसको लेबल के अरे ऊ बनाउनु चाहिन्छ, डुप्लिकेट बनाउनु चाहिन्छ क्या।
आफ्नै आफ्नै छ त। ऊ त झनै बिरालो।
पहिला कायदाले फाइदा हुन्छ त नि, त्यो बनाउनै पर्छ क्या, त्यो बनाएर चाहिँ उहाँ जम्मा गर्छ क्या।
भयो।
त्यही त्यो के भन्छ त्यो लाल पूर्जाको के भन्छ टेप त उहीँ जम्मा गर्छ, चाहे कतै पनि जाऊ घुमेर के भन्छ उहीँ पहिला उहाँ देखाउनु पर्छ क्या, के भन्छ यो लाल फारमको कतिसम्म जम्मा भएको छ।
उही देखाउनु पर्यो।
अर्को बजे उहाँ कहाँ पुगिसक्नु हिँड्नु भएछ।
रुपालाई फोन गरेर छोटो गाडी आएर
रुख छ क्या हिजो भन्ने त। बजै ढौ भयो।
विदेशी नभए
हाम्रो बजै पाहाडमा आएको, आज लौरो टेकेर हिँड्दै हुनुहुन्छ।
नगरौ का।
हबर दबर दौडा दौड। उहाँ छेमा उहाँ पुगिसक्नु भएछ। पुनि छेमा क हजुर।
गाडीमा हिँड।
झोला फेरि, झोला फेरि।
दुखाउने भाइ
फेरि मलाई पनि
गुरुमा न यता एक्लै उमारलाई सिलाउनु
आमा छोरी अनि बजै, दुईटा बजै।
तपाईँ नमस्ते गर्नु, मलाई त नखिच्नुहोस्
यसो नगर,
नभए चढाइदिएर जाम्लाको तपाईँ ओहोर दोहोर हुनुहुन्छ दुईचोटि।
माइती आमा हुनुहुन्छ क्या, मैले चिनिनँ यहाँलाई, त्यही भएर नदेखाउनुहोस् है मलाई त्यो सब।
के भयो होला यो दिदीलाई देखाउँदाखेरि?
केही भएन। यो यता र उता परेपछि
त्यसलाई त उसलाई पर्समा हाले नि हुन्छ बाबु, यो भाउजू खानालाई बाँधेको पर्समा हाल्नु।
बजै अर्को बजै लाग्यो। नेपाल आएको कस्तो लाग्यो नि बजै?
के भनेको?
यहाँ नेपाल आउँदा कस्तो लाग्यो भनेको तपाईँलाई?
हे राम्रै छ, अर्काले पकाएको खाना र बस्न रहेछ राम्रो छ कि गरेर खाना बल्ल बल्ल थाहा चल्छ।
राम्रै छ हो र?
ऊ त हो।
एक्लै उमार ल्याउनु न,
यही छ।
सिधा सिधा कुरा गर्नुपर्छ नि त, होइन त? गरेर खानालाई चाहिँ अब असलियत त गरेर खाना, गरेर खाएपछि बल्ल थाहा चल्छ कि कसो गरेर खान्छ।
हो अन्त
अर्काले पकाएको खाना खानालाई त राम्रै छ, बढिया छ। आफ्नो त आफ्नो देश हुन्छ नि,
रमाइलो त रमाइलो लाग्छ नि।
रमाइलो त रमाइलो हुन्छ, आफ्नो आफ्नो हुन्छ क्या।
चढ्न जान्छ कि
अर्का जान्छ देश के भन्छ उसी तरिकाले।
उहाँको बटो
हाम्रो बजै
नै वास्तविकतामा अर्काको अर्कै देश हुन्छ। अब यहाँ हाम्रो घर छ,
एक्लै उमार बनाउनु न त्यो भिडियो चाहिँ बनाउनु।
भन्नु भन्नु बजै, अरू भन्नु।
हाम्रो यहाँ घर छ, त्यहाँ पडोसमा जाने हो भने त के भन्छ, किन बसेकोलाई बुढी यहाँ बसेर आफ्नो घर नगर भनिहाल्छ नि त। त्यति उहाँ हुन्छ क्या।
त्यस्तो यहाँ त भन्दिनन्, यहाँ त
भन्दैन, अरे थाहा छैन सब माइतीहरू छैन, पोको छ भने आइज यता, पोको छैन भने जा उता भन्ने सबै त्यो जाने
हो का साँच्चै हो।
जाने छ नि, सबै जाने छ।
हो त्यही हो।
किन गयो भयो भने अब 2-3 साल भयो, अब आउँदा जाँदा सबै जाने छ नि, जन्मथला पनि पुगेर आयो त अलिकता याद आउने रहेछ क्या आफ्नो जन्मथला।
त्यो त
त्यस्तो होइन के भन्छ, त्यस्तो हो, आफ्नो देश आफ्नै हुन्छ। अब भाइ बन्धु हुन्छन्, आस पडोसवाला हुन्छन्,
होइन, आफ्नो देशमा त्यस्तो त गरेको तपाईँ साँझ आयो त बस्नु भन्छन् आफ्नो घरमा भन्नु।
के भन्छ राम्रो राम्रो भएपछि राम्रो भने भाइबन्धु एकट्ठा हुन्छन् होइन, नराम्रोमा पनि एकट्ठा हुन्छन्।
यहाँ कहाँनिर गयो नि तपाईँ यहाँ
अब जहाँ परदेशमा को हुन्छ, कोही
कोही जसलाई जे भयो भयो।
त्यो त त्यही हो।
यही हो क्या अर्को
त्यही हो।
त्यही हो, त्यही हो के भन्छ, अर्का अर्का देश हुन्छ पडोसमा होला कि हाम्रो देश र इन्डियामा जो कि पडोसी हुन्छ।
इन्डियामा।
के भन्छ सब भन्ने कुरा यो हो कि रोटी और बेटी, हाम्रो यो इन्डिया और नेपालको यो रिस्ता छ, रोटी और बेटी।
हेलो, भान्जा कुन गाडी गरेर नआएको र ढिलो भयो है
यताको पनि बेटी पनि यतातिर उता पनि यतातिर आएछन्, यता पनि उतातिर गएछन्, खाना कमान पनि यता पनि खाछन् उता पनि खाछन्।
हामीलाई।
यो इन्डिया र नेपालको के भन्छ रोटी और बेटीको रिस्ता छ, यो कहिले पनि के भन्छ अलग हुन्न।
सुन्नु होइन। हेलो,
अलग त किन गर्ने र गर्ने न अलग त।
नखेर बस्न यस।
यो कहिले नअलग। अरू के भन्छ
मैले बनाउँछु कि थपक बस्नु।
यहाँ तिमीहरूले के भन्छ उसलाई
हो भान्जा,
चाइनालाई अगर छुट दियो भने त नेपाल त गयो गयो, साथमा इन्डिया पनि जान्छ।
हो, त्यही भएर हामीले चाइनालाई नल्याउने भने अब।
त्यही के भन्छ अगर चाइनालाई अगर दबाउ डाल्यो, यहाँ दबाउ डाल्यो भने यो सबै चाइना हुन्छ, यहाँबाट फेरि सिधा के भन्छ इन्डिया साफ हुन्छ। सब चाइना, जो चाइनाको ज्ञान छ, जो चाइनाको ऊ छ, त्यो उसको ज्ञान अझ अझै कसैले भेट्नु
चाइनालाई कसैले भेट्न सक्दैन फेरि, चाइना तगडा छ होइन बजे।
ज्ञानलाई।
त्यो उता पनि मेट्रो चलाउँछ, दिल्लीमा मेट्रोहरू चल्छन्, तिनी सबै इन्जिनियरहरू चाइनाको त हुन् क्या तिनीहरू।
त त्यो उसले मोदीले त गरेको नि त यो सब।
त्यो त 2000 कति 32सम्म तिनीहरूको कमाइ।
उहाँको सरकार जो मोदी भन्नेले त देश विदेशमा गएर दोस्ती गरेर के भन्छ सबसित सहयोग मागेर त सबै त्यो ऊ चलाएको छ नि त। पहिलाको सरकारले त सब खाए खाएर बसेछ नि, के खजानै छैन।
त्यो त पहिलाको त्यो के अरे त्यो मेट्रो त 2032सम्म तिनीहरूको जति कमायो नि जति जे गरे नि।
अब त हाम्रो घरको पछि स्टेसन बनेछ
अँ
यहीँ
भाउजूको, त्यहाँबाट म युपीबाट दिल्ली गएँ भने त भाउजूको त यस्तै छ नि, त्यहाँ उत्र्यो भने त सिधै यतातिर त्यो उतिर चाहिँ गइन्छ कि।
अँ हो,
अब त्यही हाम्रो घरको पछि बसेछ के भन्छ मेट्रोको के भन्छ ऊ त स्टेसन बनेछ,
नझगर्नु न बाबु।
आमासित कुराकानी भयो।
चलिसकेछ।
चल्यो चल्यो,
सजिलो छ नि त अब खानु।
सबै चाइनाले बनायो क्या त्यहाँ।
त्यो चाइनाको नक्सा ल्याएर त के भन्छ मोदीले बनाउँछ नि त। चाइनाको नक्सा ल्याएर चाइनाको के भन्छ उहाँको इन्जिनियर, उहाँको पढे लेखे मान्छे के भन्छ अरू तेज हुन्छन्। जो हतियार चाइनामा छ अरू कोही देशमा पनि छैन। अब के भन्छ मोदीले यो सोचे कि मैले जो हवाई जहाज या हतियार खरिद्ने हो भने अब बाहिर नखरिद्ने, मैले यहीँ खुद पैदा गर्ने, यही बनाउने।
अमर हामी जस्तो
उसले यो भनेछ नि, मान्छेहरूलाई
ठिक छ।
अमर होइन मिसन र उहाँको बुढा र यहाँ अन्त त्यो मिसन र अमर जस्तै हो का।
सोच्नेको फरक हुन्छ कि खाना र पिन र मुत्न मात्रैको अकल हुन चाहिन्न क्या।
त्यहाँको जनता पनि त तन्नै छन् गरे, तिनीहरूलाई पनि त गरेर दिन पर्यो गरे।
त्यो दिन्छ नि त।
अनि त्यत्तिकै ठुलो मन्त्री मात्रै भएर भएन गरे।
यो भन, अब छोरी छोरी छन्,
लसुन पसुन उही पतेर
अँ
4-5वटा छोरी छोरी छन् तिमीहरूको होइन, एउटाले के माग्ला अरे, एउटाले के माग्ला होइन त तुरन्तै त पहुँचाउन
उम्,
पुऱ्याउँछ
सक्दैन नि तिमीहरूले
उहुँ,
4 बजीसम्म।
होइन। बाबु समर्थन दिनुपर्छ, बाबु के भन्छ अहिले यहाँ केही छैन, भोलि बजार जाएर
उम्,
लसुन त उही सस्तो छ।
ल्याएर आउँला है। यो समर्थन हो बच्चालाई सम्झाउनेको के भन्छ।
उम्,
यसै तरह के भन्छ सरकारले जो ठुलो मान्छे हुन्छ उसलाई पब्लिक सम्झाउनेको यही काम हुन्छ कि हुन्छ काम।
उही आउनु होला। ल ल ल हुन्छ, ल
हो।
हामीले नि त आफ्नो छोरीछोरीलाई के भन्छ हुने भन्न बित्तिकै त दिन्नौँ नि, दिन्छौँ
ले
तपाईँ यहीँ भएको भए यहाँ कति ज्ञान आउँथ्यो होला छिमेकीहरूलाई, के गर्ने
नै। हामीले आफ्नो छोराछोरी छन्, 4-5वटा छन्, दुईवटा छन्, ऊ त उसै हिसाबले हामीले चलिन्छ नि त।
ल यो मुखतिर चलेछ।
यसरी यो समर्थन हुन्छ। अब यिनी बच्चाहरू छन्, अब त्यहाँ यो मागेछन्, अब त्यो कसो गरेर दियो होला, अब बाहिर हान्नु भएन कि बाहिर घरबाट निक्ल्याएपछि हान्नुपर्छ, आफ्नो बेइज्जती हो नि।
भयो। हो हो हो
केटाले भन्नु त्यो गर्नु पऱ्यो नि त।
हो
त फेरि कसो कस्तो हुन्छ त्यस यो हुन्छ समर्थन।
हो।
समर्थन पब्लिकलाई समर्थन गर्नुपर्छ।
आफ्नो बच्चालाई त अरू अगाडि कहाँ हान्ने हो त नि,
त्यही त अरूको अगाडि कहाँ हान्ने हो त, जति भने घरमा त के भन्छ बाहिर थोरै गर्नुहुन्छ त, आफ्नो इज्जत जान्छ नि त।
त्यही घरमै भन्ने। अँ हो हो।
त्यो यो हुन्छ नि समर्थन। त यसै तरह के भन्छ गभर्मेन्टले पनि समर्थन दिन्छन्, गर्छन्, हलो हलो गर्छन्।
त्यो अगाडिको मात्र भाग देखेर होइन, पछाडि पनि देख्नुपर्छ नि। पछाडिवालाले खाएको छैन, खाएको छैन, मैले खाएको छु भनेर पहिला पछाडिवालालाई सोध्नु पर्यो नि।
हो
त्यस्तो थोरै हुन्छ र, आफ्नो
हो,
काटी हुनु छ भाइ।
पेट मात्रै भरेर थोरै हुन्छ र।
भएन भएन।
त्यही हो, समर्थन भन्ने यस्तो हुन्छ कि बाबु, कुरा गर्ने कायदा, बिना कायदाको कुरा गर्नुहुन्न।
हो हो बजे हो, त्यही भएर।
त्यहाँ कतिजना छ यहाँ, एउटाजनालाई यसो गरेर यसो सोध्नुपर्छ कि मैले यो कुरा भन्यो भने यिनीहरूले समर्थन दिन्छन्, मसित साथ हुन्छन् हुन्नन्, मेरो साथ छ कि छैनन्। पछाडि उभिएकोसित सोध्नुपर्छ कि होइन, यस्तो कुरा अघि जाँदैछ, तिमीहरू मेरो साथ छौ भन यी पन्जामा, तिमीहरू साथ छौ भने बल्ल म अघि बढ्ने हो।
छैन
हो, न पछाडि कोही छैनन् भने त कसरी बढिन्छ त नि?
त्यही हो कि कसरी बढिन्छ?
हो, त्यही भएर अर्को वर्ष।
मसलाहरू
यो हातको पाँचवटा औँली हुन्छ, त्यो यसो गरेर गराउने हो भने त घुसा बन्छ कि रे, एउटाले त्यो हान्न तोड्न सकिन्छ अरे, यसो गरेर नि एक दिने हो भने त त्यही दाँतमा झारिन्छ कि रे, त्यसो त्यस्तो हुन्छ क्या।
अँ अँ हो, अर्को वर्ष आउनु होला बोइ, 15 दिन बस्ने गरेर मजाले बसेर कुरा गरौँला। अहिले त फुर्सद भएन क्या, म पनि घरको काम गर्न पर्ने, हेर्नुहोस् के गर्ने।
त्यो होइन, काम देखेर हो क्या। अब आफ्नो काम पनि आइरहेको छ त होइन, यहाँ छेर छिमेकी अब नाति भयो, ऊ भयो, के भन्छ माइत भयो, सबै चिजमा अब केही नभने दिएन केही छैन।
ल उही गरिदिनु।
म त सिधी बात भन्छु, मैले भने दिएन केही छैन, खाना भनेर आएको नि जे दिन्छ खाओ, के भन्छ प्यारसित त 2 दिनको बासी भात पनि राम्रो हुन्छ क्या, प्यारसित हुन चाहियो। त्यो माठा गाँठा पारेर आँखा सुक्राएर खाएर त्यो के भन्छ खिर पनि नराम्रो लाग्छ कि।
ल ल
सही भन्छु
हो बजे हो
त्यसैमा हाल्छु।
म त्यस्तो घुमाइ फिराएर कुरा गर्न आएन मलाई,
हो।
जस्तो भए पनि
यहाँ काम छैन उहाँको,
त्यही हो। के भन्छ त म आफ्नो काममा आएको न, यसले दौडभाग गरेछ।
क्या आफूले त्यो गरेर मलाई
कहाँ आउँदैछ गाडी? फोन गर्नु।
गाडी चलाएर जानु लगाउनु न र तपाईँ किन दोहोरा ओह्रो दोहोरो गर्नुहुन्छ र?
अन्टी पनि हुनुहुन्छ कि दुइटा हुन्छ।
अहिले यहाँ आएर बजेर बल्ल तिनी ऊ जाने।
नयाँ नयाँहरू भयो,
नयाँ नयाँ हो त्यो बुहारीहरू पनि त नयाँ नयाँ हुन्न नि, तिमीहरूले कहीँबाट ल्याउनु अर्को गाउँबाट हेर्न आउँछ नि त, नयाँ नयाँ हो नहुने नहुने कुरा
हामी यो नयाँ नयाँ
हाम्रा त हेर्न आएन नि बजै, हाम्रा त हेर्न आएन नि, धेरै तल भएर होला घर।
माथि भएर तल तल हुन्थ्यो त, आउँथ्यो नि त।
अँ
अरे नवीनको बिहा भएको छ अरे, नवीनले दुलै ल्याएको छ अरे भनेर हेर्न आउँछ नि।
बिहाबार के खुवाएन केटाले,
के खानु नि रक्सी बोतल फेरि के खाने फेरि?
अँ
रक्सी खाएको देख्नु त।
अरे यहाँको रीतिरिवाज यो त रक्सी र के भन्छ मासुको त त्यही रीतिरिवाज छ कि, त्यसैलाई खाना भन्छन् के अरे? दाल र भातलाई कसले खाना भन्छ अरे यहाँ?
अँ, दाल र भात त दिनदिनै खाइन्छ के अरे।
दाल र भात त आफ्नो घरमा खाइन्छ कि भन्छन् कि? सिधी सिधी कुरा गर्नु न।
ए नमिन यहाँ उसमा नडाले, खिच खिच तिम्रो डाल्छौ, सेयर गर्छौ नगर।
कहाँ केही हुन्न,
होइन त्यस्तो होइन, जहाँ जस्तो देशको उसो भेष त हुन चाहिन्छ होइन।
के भयो त? यहाँ बस्नु न अन्टी,
ए आइज बस।
बस्नु न।
त्यो त हो।
उहाँ जानु त मम्मीसित बस्न।
टिकटक बनाएको
टिकटक बनाएको नडालेस् भाइ,
बनाउँछ टिकटक,
मलाई थाहा छ,
टिकटक भन्नु पनि जान्नु रहेछ बजैले।
क्या के को नजाने टिकटक भन्न
के भन्छ त्यही बनाएको मलाई थाहा छ। यहाँ बस्ने र यहाँ कुरा गर्ने भने त्यही थाहा छ, त्यही टिकटकमा हाल्ने हो।
नडाले।
एउटा सम्झना हुन्छ नि बोइ, एउटा सम्झना हुन्छ नि, यतिखेर यहाँ आउनु थियो,
ए सम्झान कि आइरहेको छ वर्ष वर्ष।
खालि खालि मुलीको के भन्छ मोबाइलमा कबाडा भरेछ, के सम्झना हुने?
नयाँ नयाँ आउनु हो, त्यही भएर यहाँ नयाँ यहाँलाई
चल तपाईँ नयाँ भनेको त के भन्छ स्वान्न पनि, हामी त पुरानो झन् यहाँ हुन्छ, यहाँ बसेछौँ हामी नयाँ
होइन, त्यही नयाँ त हो नि यहाँ बसेको आज।
पुरानोमा
नचलाउन
न त न त हजै बस त, हजै बस अरे उनीहरूले जान्छ त्यही बस
हाम्रो अन्टी कहाँ जानुभयो र?
हो। अन्ति उता छ
भन्ला के त, यिनीहरूले भने होला यो बुढी कति कराएको होला भन्ला।
कसले
भन्दैन किन भन
अब
कति रमाइलो हो यहाँ।
रङ्ग ला।
त्यही त रङ्ग लाग्छ
आत्तिनु भयो गरे इन्डिया जान।
अरे हामी 10 दिन भयो यहाँ बसेको आएको इन्डियामा, ए उहाँबाट होइन। अब हाम्रो काम भयो, मेरो काम थियो क्या यहाँ, भाउजू त केही काम थिएन, मेरो काम थियो
मेरो त केही काम थिएन यहाँ।
भ भ
होइन। भेटभाट गर्न यहाँको छ क्या, यहीँ ऊ त ससुराल त यहीँ हो, माइत पनि यहीँ हो नि त, त्यहाँ काम थियो क्या ससुरालमा
जग्गा लाल फारम
इन्डियामा होइन र?
होइन।
होइन, यो 11 वर्षको गएको।
यहीँ हो। 11 वर्षको जानुभएको उतैको उतै।
अब त यहाँ त्यो भाउजूले त्यही त सोध्छन् कि के भन्छ यो गाउँ यस्तो तिमीहरूले नाम गाउँ गाउँको त्यही त मलाई भन, म बेनाम बादशाह हुँ क्या, मलाई थाहै छैन त के कुन चाहिँ गाउँ गएछौँ कुन चाहिँ गाउँ गएछौँ।
इन्डिया कुन ठाउँ हो र?
म त युपीमा रहन्छु, भाउजू रहन्छन् दिल्लीमा, अलग अलग रहन्छन् उहाँ पनि।
भनेपछि 11 वर्षको जानुभयो उतै?
उतै बुढी भइयो।
उतै बिहादान गर्नुभयो कि यहीँ उतै छ?
अरे बिहा गर्न भने गएको होइन, बिहा गरेको नि होइन कि के भन्छ म साथै फुपू थिएँ क्या, पुछे थिएँ क्या,
अँ अँ
फुपू थिएँ के भन्छ एउटा छोरी थियो, ऊ स्कुल जाने, पुछे के भन्छ ड्युटी जाने, पुछेको छोरा ड्युटी जाने, त्यहाँ फुपू के भन्छ अलिकति अलि बिमार जस्तो क्या, अलि न ऊ भएको, त्यो सेवा त्यहाँ पानी दबाई पानी दिइन्थेन भनेर लगेको। मलाई त बिहा त बादमा भयो।
ए अँ सानैमा।
तिनीहरूले बिहा गरेको सब त बिहा भन्ने सब त मलाई थाहा थिएन। तर त्यहाँ गएर म कमसेकम
न त लन्चमा है खाइल न
सोध किस्ने।
4-5 सालसम्म पालेँ
उम्,
फुपू गएर क्या, 4-5 साल पालेँ।
उम्,
त्यहाँदेखि त्यही उनीहरूले जो आपसमै घर घरमै आपसमै छोरा
बेर बस
उम्,
आमा बाउ, छोरा एउटै हुन् क्या, के भन्छ छोरा एउटै हुन्, छोरा मेरो नि एउटै छ, अरू नाति एउटै छ मेरो पनि, एउटै एउटै सिङ्गल सिङ्गल छन् क्या, अरू नातिनीहरू दुईवटा छन्, त्यही एउटै एउटै छन्, नाति पनि एउटा भयो, छोरा पनि एउटा भयो मेरो।
उम्, ए अँ उम्।
त्यही उनीहरूले आपसमै के भन्छ एउटै थियो क्या, त्यहाँ अब जिउ गर्ने गरे
पहिला पहिला नेपाल आउने जाने गर्नु त गर्नुहुन्थेन? पहिला पहिलाको गर्नुहुन्थेन?
नै। मलाई लगेपछि त एक फेर आउनुभएको थियो, के भन्छ पुछेको थियो, एक फेर आउनुभएको थियो रक्सी खाने त उ गर्ने झगड्ने, अब न त यहाँको ऊ भयो।
त्यहाँ त आउनु।
मैले त यहाँ पनि त त्यही बजे जहाँ कान्छो बा रहन्छ नि, कान्छो भाइ मेरो त्यो बुढो घर थियो क्या, त्यहाँ जाने, अरू माथि लेखा के भन्छ आफ्नो घर बाको घर बसे, त्यही दुइटा घर जाने थियो कि म त त्यत्रो कसै घर पनि जाने थिएन, म त त्यति दुइटा घर जाने थिएँ।
उम्, उम्।
कहिले कहिले के भन्छ बजे कहाँ आने, न त के भन्छ माथि आफ्नै उसमा रहने लेकमा हो क्या, त्यही भएर के भन्छ अब यिनीहरूलाई मलाई यस्तो यस्तो रिस्ता नाते मलाई केही पनि थाहा थिएन कि।
जान्नु भइसक्यो यहाँले त।
मैले दुइटै घर जाने छु, बाँकी आफ्नो घर एउटा बजेको घर।
जानी गर्ने।
मैले अहिले के भन्छ अर्को तिस्रा चारवटा त्यही त कुरा आन्छ नि भाउजूले भन्छ
वा इन्डियामा गएर पढ्नुभयो कि नै? पढ्नु होइन?
आउन म त राखा गर।
फुल पढाउँछ, आमा बाउले गराउन्न त कसैले पनि गराउन्नन्, थाहा छ।
आमा आउनु थियो रहेछ म।
त्यही खाना दिए त्यही बहुत बहुत धन्यवाद मेहरबानी हुन्छ, त्यही ठुलो भयो उही आफै आफै आफ्नो खुट्टामा आफै अब भएको म त कसैले पनि के भन्छ सब आफ्नो आफ्नो सबै त्यस्तै हुन्छन्, कोही कसैको हुन्नन्, एन्ड समयमा कोही कसैको हुन्नन्।
तपाईँको दाइ भाइ हुनुहुन्थेन? दाइ भाइ बहिनीहरू?
म त पुगेँ।
दाइ भाइ त के ठुलो दाइको के भन्छ कि भाउजू पनि माइला र कान्छा उहीँ छन् कि।
ए अँ ए अँ ए साखै छ हो?
एउटै आमा बाउको हौँ हामीहरू, एउटै आमा बाउको हौँ।
ए हो र?
अब बहिनीहरूलाई।